ए साथीहरू, हेर्नु, हिजो तपाईहरुलाई मैले घिउको मक्खन निकालेको देखाएकै थिएँ। आज चाहिँ त्यही मक्खन नै अब घिउ निकालेको चाहिँ देखाउँदैछु। यस्तरी ग्यास जलाएर यस्तो राखिदियो भने आस्ते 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 घिउ हेर्नु त कति मजाले घिउ बनिँदैछ साथीहरू। हेर्दै जाने साथीहरू, तपाईहरुलाई हेर्नु म घिउ निकालेको बनेको देखाउँदैछु। घिउ बनिँदै आउँदैछ यताबाट। हेर्नु त साइडबाट मजाले उम्लियो। यसरी नै घिउ बन्छ है साथीहरू, हेर्दै जानु। र यति मखनको आज कति घिउ निक्लिँदो रहेछ म तपाईहरुलाई त्यो पनि देखाउँछु। खालि तपाईहरु हेर्दै जानु र म फलो गर्नुलाई नबिर्सिनु है साथीहरू। हेर्नु, सेयर पनि गरिदिनु। तपाईहरुको एउटा लाइक, कमेन्ट र एउटा सेयरले मलाई धेरै उत्साह दिन्छ आग बढ्नको लागि। त्यसैले साथीहरू तपाईहरु एउटा लाइक, सेयरहरू कमेन्ट गर्न चाहिँ नभुल्नु है साथीहरू। हेर्नु त लगभग घिउ बनि नै सक्यो साथीहरू। हेर्नु, हेर्नु है, मक्खन सबै गलिसक्यो। अब फाइनली घिउ निक्लिँदैछ है, घिउ बन्दै साथीहरू। हेर्नु त देख्नुभयो घिउ निकाल्नेको तरिका कति सहज, कति सजिलो छ है। घिउ बनाउँदा चाहिँ साथीहरू बेसी चलाइराख्नु हुँदैन के, बेसी साह्रो चलाउनु हुँदैन, किनकि बेसी साह्रो यस्तो साह्रो घुमायो भने यिनीहरू सबै गरी साइड साइडमा टाँसिएर अनि सबै जति टाँसिन्छ त्यति कालो भएर डढ्छ। त्यसको लागि एकदम धीमीताले एकदम आस्ते आस्ते चलाइराख्नुपर्छ है, जाते यताउति नलागोस्। अब अलिअलि त टाँसिन्छै, तर जति तपाईँहरूले आस्ते आस्ते चलाउनुहुन्छ त्यति तपाईँहरूको घिउ चाहिँ मजाले निक्लिन्छ है साथीहरू। हेर्नु त फाइनली घिउ देख्नुभयो होला नि। साथीहरू लगभग साथीहरू घिउ निक्लि नै सक्यो। यिनीहरू अलिअलि मक्खनहरू बाहिर निक्लिरहेको छ। ए साथीहरू फाइनली घिउ हेर्नु त, देख्नुभयो घिउ, यो फाइनली घिउ निक्ल्यो। यही नै हो तरिका साथीहरू घिउ निकाल्ने चाहिँ। ए साथीहरू फाइनली घिउ बन्यो। अब म तपाईँहरूलाई कति निक्ल्यो यो घिउ चाहिँ भरे डब्बामा हालेर देखाउँछु है साथीहरू। घिउ निक्ल्यो यसरी, अब डब्बामा हाल्न आँटेको है साथीहरू। यो चाहिँ पुरा एकदम प्योर ओरिजिनल घिउ है साथीहरू, घरमै बनाएको। हेर्नु त अब डब्बामा हालेर कति निक्लिँदो रहेछ। नि देख्नुभयो कलर एकदम मौ जत्तिकै छ साथीहरू। यसरी खनाइ घिउ। ए साथीहरू लगभग आधा लिटर निक्लिन आँट्यो है। आधा लिटर भएको छैन, तर लगभग आधा लिटरै हुनु, अलिकति कमी। यसरी नै घिउ निक्लिन्छ है साथीहरू। ल त बाई बाई साथीहरू, तपाईँहरू पनि यस्तो निकाल्नु है ल।